नमस्कार सबैजनालाई। यहाँहरूले धेरै प्रतिक्रिया दिनुभएको छ र मेरो भिडियोहरू मन पराइदिनु भएको छ। पक्कै पनि यहाँहरूलाई उपयोगी लागेकै कारणले यहाँहरूले प्रतिक्रिया दिनुभएको होला, त्यसमा म धेरै धेरै आभारी छु। र अब चाहिँ हामी फेरि सोही विषयलाई निरन्तरता दिउँ। एकाइ 3मै रहेको माध्यमिक तहको नेपाली पाठ्यक्रम जुन चाहिँ 2028 भन्दा पूर्व कस्तो थियो त भन्ने कुराको हामी छोटो जानकारी यहाँ चाहिँ हामी राख्न चाहन्छौँ। यहाँ चाहिँ सर्वप्रथम चाहिँ 1991मा चाहिँ बनेको हामी मान्न सक्छौँ 28 पूर्वको चाहिँ पाठ्यक्रम। र यस पाठ्यक्रमले दिएका विभिन्न विषयपत्र, पूर्णाङ्क, उत्तीर्ण अङ्कलाई निर्धारण गरेको थियो है त्यति बेला, जसमा चाहिँ भर्नाकुलर पत्र अनि रचना पत्र र अतिरिक्त पत्र गरी 300 पूर्णाङ्कको नेपाली पढ्न पाउने व्यवस्था थियो। कुरो सुन्नुहोस् है। अब त्यति बेला चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने जम्मा चाहिँ 800 पूर्णाङ्कहरूको थियो, जसमध्ये माध्यमिक तहमा नेपाली विषयका लागि अनिवार्य रूपमा 50 पूर्णाङ्कको भर्नाकुलर वा प्रारम्भिक नेपाली राखिएको थियो अरे है। र त्यसको उत्तीर्णाङ्क चाहिँ कति त 15, 15 तिया 45 हैन, भनेपछि 15 उत्तीर्णाङ्क राखिएको थियो। भर्नाकुलरभित्र चाहिँ के के थियो भन्दा सारांश र पत्र लेखनलाई 15 नम्बर दिएको थियो, निबन्ध लेखनलाई 25 नम्बर दिएको थियो र विषयवस्तुको सारांश वा कथावस्तु लेखनलाई चाहिँ 10 अङ्क प्रदान गरेको थियो। अब यसरी हेर्दाखेरि चाहिँ यहाँहरूले अङ्क चाहिँ विभाजन गर्न नबिर्सनु होला। 50 नम्बर, 50 नम्बरमा अब सुरुमा 15 नम्बरको चाहिँ पत्र लेखन अथवा सारांश, त्यसै गरी 25 अङ्क चाहिँ निबन्ध लेखनमा, त्यसै गरी 10 अङ्क चाहिँ कथावस्तु लेखन अथवा कथा लेखन भनौँ गरेर टोटल 50 नम्बरको र 25 नम्बरको 15 चाहिँ यसको उत्तीर्णाङ्क थियो है। अनि पाठ्यवस्तुका रूपमा बोध विक्रम सिंजापतिले लेखेको दन्त्य कथा पुस्तक तोकिएको थियो, त्यो राइटर पनि तोकिएको थियो। ऐच्छिक पत्रका रूपमा चाहिँ रहेको पूर्वीय भाषा नेपालीलाई 100 पूर्णाङ्क र उत्तीर्णाङ्क चाहिँ 30 दिएको थियो। 30 तिया 90 भनेपछि अहिलेभन्दा कमै राखिएको रहेछ। अनि यसमा 20 अङ्कको चाहिँ छुट्टै व्याकरण पढ्नुपर्ने व्यवस्था थियो। त्यस्तै कुरो बुझ्नुभयो, 100को चाहिँ पूर्णाङ्क दियो। अनि व्याख्या, सारांश, संक्षिप्त उत्तरलाई चाहिँ 80 अङ्क र व्याकरणलाई 20 अङ्क गरी टोटल 100 अङ्कको है। नाम के त भन्दा पूर्वीय नेपाली भनेर त्यसको चाहिँ ऐच्छिक है, इच्छाधीन विषय। र त्यसै सन्दर्भमा 2007 सालमा स्थापित नेपाल राष्ट्रिय विद्यापीठले चाहिँ 200 पूर्णाङ्क र 2008 सालमा स्थापित राष्ट्रिय शिक्षा परिषदले 300 पूर्णाङ्कको नेपाली अनिवार्य रूपमा पठन पाठन गर्ने व्यवस्था गरेको पाइन्छ। तिनमा भर्नाकुलर, रचनापत्र र ऐच्छिक नेपालीका विषयवस्तु नै पाठ्य विषय रहेका थिए। कुरो बुझ्नुभयो है त। र यी जुन हाम्रो तीनवटा मुख्य विषय भनेर भनियो, जसमा चाहिँ कुन कुन त भर्नाकुलर पत्र, रचना पत्र र अतिरिक्त पत्र गरी तीनवटा जो विषय थिए, त्यसका चाहिँ उत्तीर्ण अङ्क चाहिँ एकदम फरक फरक थियो अरे है तिनीहरूको। यति कुरा यहाँहरूले बुझ्नु होला। 2028 भन्दा पहिलेको नेपाली, माध्यमिक नेपालीको चाहिँ के कस्तो व्यवस्था थियो, यसको चाहिँ अध्ययन गर्ने ऐच्छिक के कस्ता थिए, अनिवार्य के कस्ता थिए, यसका चाहिँ नम्बर कति थिए, उत्तीर्णाङ्क कति थिए भन्ने कुरा यहाँहरूले बुझ्नुभयो होला। पक्कै पनि नयाँ भिडियोमा अवश्य जोडिनेछु। च्यानललाई सब्सक्राइब गर्नु होला है त। च्यानल सब्सक्राइब गर्नु भएन भने हामीलाई चाहिँ पटक्कै चित्त बुझ्दैन कि, हेर्नुहोस् ल। पक्कै पनि यहाँहरूलाई चाहिँ मेरो भिडियो फलदायी भयो होला भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। र अर्को कुरा, यसबाट पाउने रेभेन्यूको 25% सामाजिक कार्यमा लगाउने छु, त्यस कारणले यहाँहरूले चाहिँ सामाजिक कामको लागि पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्छु। हवस् त, नमस्कार, अर्को भिडियोमा भेटौँला।